धेरै नै खुसी लागेको छ। हामी झन्डै 1:30 बजेदेखि नै 1:37-38 भएको थियो होला हामीले कार्यक्रम सुरु गर्दा, र मन्त्रीजीको केही ढिलो हुन्छ भन्ने सोचेर नै हामीले अगाडिबाटै सुरु गरेको, टाइमली सुरु गरेको हो। वास्तवमा यो कार्यक्रम यसरी आयोजना हुनुको पछाडि धेरै तपाईँहरूकै सुझाव सल्लाहले नै काम गरेको छ। हामीले एउटा लट प्रयास गरेका पनि थियौँ पहिले, त्यसको निरन्तरता नै हो यो कार्यक्रम, तर त्यो टुङ्गोमा पुगेको छैन। मैले अहिले सम्बोधन पनि सबैलाई गरिनँ, सबैजना हिँडिसक्नु भएको छ, तर यो बसेर सुन्ने, बसेर छलफल गर्ने जुन हाम्रो एउटा कल्चर हो त्यो चाहिँ हामीमा मात्रै देखिनुपर्ने जस्तो पनि यो कार्यक्रमको लागि दुःखद पक्ष हो। हामीले अरूका कुरा सुन्ने र आफ्ना कुरा अरूका कुरा चाहिँ नसुन्ने, आफ्ना कुरा मात्रै सुनाउने प्रथा बढ्दै गयो भने हामी समाधानतिर जाँदैनौँ पनि होला। यद्यपि सबैको आफ्नो काम हुन्छ, मन्त्रीजीको पनि आफ्नो विशेष कामले जानुभयो, सचिवजीको मन्त्रालयमै मिटिङ छ भन्नुभयो, योभन्दा ठुलो मिटिङ त्यहाँ हुन पनि सक्छ। अहिले टिकटकको अलिकति जटिलता आइरहेकै छ, फेरि आज पनि नयाँ कुराहरू आइरहेछन्, त्यसको मन्त्रालयदेखि अदालतसम्मका परिबन्धहरू छन्। यी सबै कारणले पनि उहाँहरू समयमा धेरै बेरसम्म उहाँहरूलाई हामीले राख्न सकेनौँ, यो हाम्रो कमजोरी रह्यो, यसमा हामी क्षमा प्रार्थी छौँ। र सबै अग्रज सर्जकहरूलाई मेरो नमन छ, फेरि एकपल्ट नमस्कार छ। मैले सबैलाई एकमुष्ट सम्बोधन गरेँ। म आफै 49-50 को आर्थिक वर्षमा आएको मान्छे, मभन्दा अगाडि यहाँका कति सर्जकहरू हुनुहुन्छ होला, कति कलाकार हुनुहुन्छ होला, कति वरिष्ठ कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, होइन? यसमा मेरो सबैलाई हार्दिक नमन भनेर म मेरा केही कुरा राख्छु, उठेका कुराहरू। यो कार्यक्रम आयोजना गर्दैमा आजैबाट सबै कुरा समाधान हुने तर्खरमा गयो भन्ने पनि होइन। यो एउटा प्रयासको एउटा केन्द्रमा आइपुगेको छौँ हामी, अझै अगाडि धेरै काम बाँकी छ। योभन्दा अगाडि गरेका प्रयास पनि निरर्थक भन्नु हुँदैन होला। हामीले जुन रोयल्टीको कुरा उठ्यो, जुन गीत सङ्गीतको कुराहरू उठे, ती हामीले सल्टाउन सकिन्छ कि भनेर हामीलाई लागेका आरोप, बाहिर बजारमा आएका हल्ला र यथार्थका कुराहरू सबैलाई एक ठाउँमा राखेर एउटा कमिटी बनाएर केही काम पनि गरेका थियौँ। त त्यसको निष्कर्ष कस्तो निस्क्यो भने व्यावहारिक हिसाबले एकजना सर्जकले, स्रष्टाले भन्नु पनि भयो, व्यावहारिक हिसाबले त्यो टुङ्गो लाग्ने देखिएन, कानुनी हिसाबले मात्रै टुङ्गो लाग्छ भन्नुभएको थियो। वास्तवमै कानुनी हिसाबमै जानुपर्ने देखेर हामीले त्यसलाई त्यो कानुनी हिसाबमा जानुभन्दा पहिले हामीले चाहिँ केही कुराहरू फेरि राइटअप गरौँ, फेरि केही कुराहरू परिवर्तन भयो कि, फेरि समझदारीमा आउन सकिन्छ कि भनेर एकपल्ट यसलाई थालनी गरेका हौँ। अब जहाँसम्म म केही कुराहरू मैले टिपेको छु हामीलाई यहाँ उठेका प्रश्नहरूको, म यसकै जवाफमै जान्छु र करिब करिब आजको यो गीत सङ्गीत र रेडियो नेपाल विषयक स्रष्टाहरूसँगको अन्तर्क्रिया को बारेमा म निचोड निकाल्ने प्रयासतर्फ लाग्छु र आजको कार्यक्रमलाई बिट मार्ने प्रयास पनि गर्छु। अब उहाँहरूले गीतहरू हराए भन्ने सम्बन्धमा यो कुरा पुरानो हो र यसमा गीतहरू कसरी हराए भनेर हाम्रो अनुसन्धान भएकै छैन। हामीले अनुसन्धान गर्ने प्रक्रियाहरू धेरै छन्, जस्तो कसरी गयो होला भन्ने एउटा अड्कलबाजी छ हामीसँग पनि भने एफएम सुरु हुँदा 2052 साल कार्तिक 30 गते रेडियो नेपालले पहिलो काठमाडौँ रेडियो नेपाल काठमाडौँ एफएम सुरु गर्यो। त्यसपछि अर्को वर्षदेखि नै रेडियो नेपालले त्यो काठमाडौँ एफएमलाई चाहिँ भाडामा लगायो, समय बेच्यो र विभिन्न नयाँ नयाँ एफएमहरूका अहिले आएका एफएमहरूले तिनीहरूलाई हायर गरे, समय किने र समय किन्दाखेरि उहाँहरूलाई गीत बुझाउनु पऱ्यो। गीत बजाउनु पछि हाम्रो लाइब्रेरीले के गर्यो, भटाभट गीत दियो, किनभने त्यो त हाम्रो एफएम थियो नि, काठमाडौँ एफएम त। त्यतिखेर ती गीतहरू त्यहाँबाट कपी पेस्ट हुँदै गए, त्यहाँबाट सुरु हुन्छ यसको इतिहास। यहाँ टिका सर त्यसको त्यतिखेरको सञ्चालकै हो, म त अझ पछि आएको हुँ, यहाँ 65-66 सालमा मात्रै काठमाडौँ आएको मान्छे हुँ म, बाहिर जिल्लामै मैले धेरै वर्ष काम गरेँ। अब त्यहाँदेखि गयो भन्ने हाम्रो एउटा अड्कलबाजी छ। अहिले यहाँ हाम्रो लक्ष्मणजीले भन्नुभयो रेडियो नेपाललाई सोद्धा उसले हामीले दिएको छैन भन्छ, कसरी गयो त भनेर। अब त्यो कसरी गयो भनेर फेरि हामीले नै अनुसन्धान गऱ्यौँ भने त फेरि पत्याउँदैन कसैले, पत्याउँछ? हामी त यसै भन्छौँ नि, यसै गयो होला, यसै गयो होला, अथवा हाम्रा अग्रजहरूलाई ल्याएर बयान गराएर भन्छौँ, हाम्रा रेकर्डहरू हेरौँला, त्यसमा एउटा सर्वदलीय नै समिति गठन गरेर जानुपर्छ कि भन्ने पनि लागेको छ मलाई। त्यतिखेर हामीले आन्तरिक रूपमा गऱ्यौँ, टिका सर यहीँ हुनुहुन्छ, म छु, म पनि त्यतिखेर थिएँ, त्यो सुरेश कार्की हुनुहुन्थ्यो डाइरेक्टर, उहाँकै संयोजकत्वमा गरियो। त त्यसले हामीले के चाहिँ रेकर्ड निकाल्न सकियो भने कति गीतहरू छन्, कति गीतहरू दयनीय अवस्थामा छन् र त्यसलाई डिजिटाइज गर्दा कसरी जानुपर्छ भनेर यसलाई रेकर्ड चाहिँ हामीले केही निकाल्यौँ। अहिले लक्ष्मण सरले भन्नुभयो ठ्याक्कै भन्न सकेन भनेर, ठ्याक्कै भन्नु पनि सकिँदैन। किन सकिँदैन भने अस्ति मैले 2 कार्टुन कार्टिस पोखरा मुस्ताङ जाँदाखेरि पोखराबाट लिएर आएको छु, कसरी सकिन्छ त्यो त? हामीसँग कति छ कति छ गीतहरू, अहिले 50,000 भन्नुभयो नि यहाँ साथीले तारा बस्तीजीले, त्यो गीतहरूको मात्रै रेकर्ड हुनसक्छ। हामीसँग कन्टेन्ट त अरू पनि छ नि त, डिजिटल कन्टेन्टमा जाने क्रममा हामीले अहिले 46,000 एउटा फर्मेटमा गरिसकेका छौँ, 28,000 त गीतहरू मात्रै गरेका छौँ, बाँकी 3,000 नयाँ फर्मेटमा विभिन्न फर्मेटमा हामीले कन्भर्ट गरिरहेका छौँ। भनेपछि 50,000 हो भनेर हामीले भन्न पनि सक्दैनौँ, त्योभन्दा बढी पनि छ मेरो विचारमा। किनभने नयाँ नयाँ कार्टिजहरू जुन पुराना कार्टिज टेपहरू हामी बाहिरबाट पनि कलेक्सन गरिरहेका छौँ सिंहदरबारमा डिजिटाइज गर्ने प्रयोजनको लागि, किनभने त्यो त हराउँछ, अब बर्बाद हुन्छ भनेर। र हामीले काम छोडेको छैन। त्यसको लागि त यत्रो यो हामीसँग चाहिँ डिजिटल अर्काइभको प्रोजेक्ट छ विगत 7 वर्षदेखि। अब यो अन्तिम वर्ष हो, हामीलाई के भनेको छ नेपाल सरकारले भने यो अन्तिम वर्षमा सक भनेको छ, तर सक्ने स्थिति छैन। त्यसपछि हामी हाम्रै स्रोतले गर्छौँ होला। यो डिजिटल अर्काइभ प्रोजेक्टको लागि पनि नेपाल सरकारले हामीलाई पैसा दिएको हो। यसको जति पनि सर्भर राख्न र सिस्टम डेभलप गर्न हामीले अन्तर्राष्ट्रिय सहयोग लिएर होइन, एबियुको सहयोग लिएर पनि हामीले काम गरिरहेका छौँ। त्यही भएर संरक्षण हुने काम भइरहेको छ। अब सबैको सबै गीत रहेन, सबैका सबै गीतहरू चाहिँ तलमाथि भए भन्ने कुरामा चाहिँ केही कुरा सत्यता पनि होला, किनभने निकै लामो समय भयो, कागजमा लेखेको कुरा हो, टेप डिटोरेट हुन्छ नि, यहाँहरूलाई पनि थाहा छ, त्यो म्याग्नेटिक टेप हो, समय र तापक्रम मिलेन भने त्यो डिटोरेट हुन्छ, त्यो क्षीण हुँदै जान्छ, क्षय हुँदै जान्छ। त्यही भएर यसलाई चाहिँ अहिले हामीले वातावरण अनुकूलित एयर कन्डिसनर र सिस्टममा ल्याएर सार्न थालेको हो। त्यसमा त्यति धेरै बिग्रिएको हामीले पाएको छैनौँ, केही थोरै टेपहरू बिग्रिएको छ, तर त्यसलाई पनि रिगेन गर्न सक्ने मेकानिजम हामीले प्रयोग गर्दैछौँ। र रेडियो नेपालले नगरेको भन्ने त हुँदैन, तपाईँहरूले हामीलाई भनि नै हाल्नुहुन्छ कि हामी यहाँको संस्थापक व्यवस्थापकहरूले त सुरुदेखि नै प्रयास त गरेको हो, तर त्यो प्रयास यहाँहरूले भने जस्तो अप्टिमम लेभलमा पुग्न सकेन, गर्नुपर्ने चाहिँ गर्न सकेकै हो, किनभने यो त सरकारी कार्यालय हो नि, फेरि यहाँहरूले आफ्नो कम्पनी घर जस्तो गरी फटाफट गर्न पनि सकिँदैन। आज हामीले एउटा काम गर्न कति दिनदेखिको होमवर्क छ हाम्रो, कम्तीमा 7-10 दिनको होमवर्क छ यो कार्यक्रम गर्नलाई, कसलाई बोलाउने कसलाई नबोलाउने, कसरी गर्ने, कहाँ गर्ने, को को आउने होइन, मेरो टाइम मिल्नु पऱ्यो, सहीजीको टाइम मिल्नु पऱ्यो, मन्त्रीजीको टाइम मिल्नु पऱ्यो, हामी सबै त आफ्नो काममा छौँ, यहाँहरूको टाइम मिल्नु पऱ्यो, यहाँहरूलाई पनि फिजिबल हुन्छ हुँदैन, भोलिदेखि बिहाका धेरै कार्यक्रम परे आजै गर्नुपर्छ भनेर हामीले 11 गतेलाई क्यान्सल गरेर 13 गते राखेको। मलाई यति खुसी लाग्यो कि यति स्रष्टा सर्जकहरू, यति वरिष्ठ व्यक्तित्वहरू रेडियो नेपाललाई माया गर्ने, जानेर होस् नजानेर होस् विगतदेखि हामीलाई यहाँसम्म ल्याउन सहयोग गर्ने तपाईँहरू जस्तो प्रबुद्ध वर्ग पाएर हामी त्यसै गौरवान्वित भएका छौँ। हामी यो काम नगर्ने होइन, हामी गर्छौँ, अगाडि बढ्छौँ, तर यो काममा अलिकति जटिलता पनि छ, यहाँहरूले बुझिदिनुपर्छ। यो कानुनी पाटोमा जाँदैछ, अब यो व्यावहारिक पाटोमा जाँदैन होला, किनभने व्यावहारिक पाटो हामीले सिधाइसकेका छौँ, के के गर्नु पर्थ्यो, सूचना निकाल्नु पर्थ्यो, माग्नु पर्थ्यो, दिनु पर्थ्यो, लेख्नु पर्थ्यो, लेखिसकेको छ। अब खालि यो अब हुँदैन भने कोर्टमा जाने कुरो मात्रै छ, चाहे त्यो रोयल्टीको विषय होस्, चाहे गीत हराएको विषय होस्, चाहे ती चाहिँ अन्य सामग्रीहरू तलमाथि भएका विषय हुन्। हामीले त्यसमा अलिकति कानुनी कारबाहीमै उत्रिनुपर्ने अवस्था आएर मात्रै ढिलो भएको हो। कुनै पनि संस्थाले कानुनी कारबाहीमा जानुभन्दा अगाडि सबै दायरा पुरा गर्नुपर्छ। यहाँलाई थाहा छ नि, एउटा कर्मचारीलाई निकाल्नु पर्यो भने त 1 वर्ष लाग्छ, उसलाई चाहिँ पहिले स्पष्टीकरण सोध्नु पर्यो, त्यसपछि फेरि 15 दिन सूचना दिनु पर्यो, घर पाएकमा पठाउनु पर्यो, आएन भनेर फेरि प्रमाणित गर्नु सक्नु पर्यो। कति टाइम लाग्छ एउटा कर्मचारीलाई हटाउनु पर्यो भने? झन्डै झन्डै 6 महिना त हामीले नोटिफाई नै गर्नु थाल्नुपर्छ, अनि मात्रै कर्मचारी हट्छ। होइन भने भोलि उसले स्टे अर्डर लिएर चाहिँ अदालतबाट फेरि जारी खान आउँछ भने जस्तै हामीले एउटालाई यहाँ ब्लेम गरेर मेरो गीत फलाने लगेको, ल यसलाई कारवाही गरेर भन्नलाई त हामी पहिले भेरिफाई हुनु पऱ्यो नि, त्यो मान्छे यसले लगेको हो अथवा त्यो संस्थाले लगेको हो, त्यहाँ गएको हो भनेर थाहा छ। हामीलाई धेरै आरोप लागेको छ। अहिले नै यहाँ धेरै सर्जकहरूले भन्नुभयो नि, एनआइटिभीलाई चाहिँ किन गीत बेचेको भनेर, कति सहीले भन्नुभयो उहाँले, त्यो गीत बेचेको हो र त्यो त्यसरी नै भन्ने हो, त्यसरी नै हो त हाम्रो बुझाइ। त एनआइटिभीलाई त हामीले हाम्रो गीतहरू प्लेटफर्ममा राख्नलाई पो सम्झौता गरेको हो त। त्यो त सम्झौता 7 वर्ष अगाडिदेखि गर्ने गर्ने भन्दै 3 वर्ष अगाडि टुङ्गेको हो। एनआइटिभीले राखेर थिएन। अहिले तपाईँलाई मैले चाहिँ त्यो स्क्यान गर्नुभयो भने हाम्रो एपबाट सबै हेर्न सक्नुहुन्छ भन्न सकिरहेको छु। अनि त्यसो गर्दा बेचिन्छ भने त सबैले बेचेको रहेछ नि त अहिलेसम्म त, हामीले मात्रै होइन रहेछ, हामीले त वेबसाइटमा राखेको हो, त्यो त हाम्रो कपिराइट छैन त्यसमा त। सबै गीत त्यहाँ अहिले हाल्न सकिएको छैन, अहिले तपाईँहरूले बुझिहाल्नुभयो होइन, हामीमा सबैमा कपिराइट छैन हाम्रो, किन हामीभन्दा अगाडि अरूले हालिसकेका छ। हामीभन्दा अगाडि अरूले युट्युबमा अपलोड गरिसकेपछि त त्यो गीत अहिले हामीले अपलोड गर्न सक्दैनौँ, अब कपिराइट लाग्छ त्यहाँ, त्यो यहाँहरूलाई थाहै छ। सिआरबिटी पिआरबिटीका जुन कुरा आए, एनटिसी एनसेलले चाहिँ पैसा नदिएको, त्यो पनि हामीले करस्पोन्डिङ गरेको हो, उहाँले त्यो कुरा सही भन्नुभएको हो। त त्यसको के भन्ने दियो त उसले जवाफ उहाँले नै भन्नुभयो नि, के अरे चाहिँ रोयल्टी समाजलाई दिइसकेको छ पैसा भनेर, त रोयल्टी समाजले हामीलाई पैसा फेरि कहाँ दियो त रेडियो नेपाललाई? त्यो त दिएको छैन, उहाँले नै पाउनु भएको रहन्छ, मुद्दामा सब पछि थाहा भयो। त्यस कारणले एउटा पाटो थाहा पाउँदैमा, एउटा कुरो थाहा पाउँदैमा त्यो गलत भयो भनेर चाहिँ हामीले भनिहाल्नु हुँदैन होला। त्यसको समग्र कुराहरू बुझ्नु पऱ्यो नि। हामीलाई पनि पीडा छ, हाम्रो यत्रो सम्पत्ति बाहिर प्रयोग भएको छ, तर हामीले त्यसबाट केही पाएका छौँ, हामी माग्ने जस्तो भएर हिँड्नु परेको छ। मन्त्रीज्यूले नै भन्नुभयो, अरूले नै भन्नुभयो, हामी भन्छौँ। तर त्यो काम निम्ट्याउन पार्न, त्यसलाई सम्पन्न गर्न त क्राइटेरियाहरू छन् नि त। फेरि अहिले मैले कराएर मेरो गीत लगिस् भनेर पौठे जोरी खेलेर जान सक्छु र?
मेरो मेकानिजमले काम गर्नु पऱ्यो नि, मैले भेरिफाई गरेर अदालतबाट उसलाई स्टे अर्डर गराएर तिराउन सक्ने मेरो हैसियत हुनु पऱ्यो नि। खै त्यो त हामीले सुरु गरेकै छैन। त्यसको लागि हामीसँग पूर्वाधार पनि तयार हुनु पऱ्यो। एक लट हामीले गऱ्यौँ, त्यसबाट केही डकुमेन्टहरू आएका छन्। अब दोस्रो लटमा चाहिँ हामीले कानुनी कारवाहीमै जानुपर्छ कि भन्ने पनि सोचेको छौँ। त्यसको लागि त निर्णय हुनुपर्छ, फेरि हामीसँग बोर्ड पनि हामीसँग बस्नुपर्छ। हाम्रो सचिवको अध्यक्षमा बोर्ड छ, कार्यकारीको लेभलभन्दा माथि पनि जानुपर्ने हुनसक्छ मुद्दा मामिला भन्ने कुरो। त्यो हिसाबले हामी त्यसको लागि प्रयासरत छौँ। र तपाईँहरूले भने जस्तो यो नै अन्तर्क्रियाबाट हामी ड्राफ्ट गरेर चाहिँ रिपोर्ट पनि पठाउँदैनौँ मन्त्रालय। अघि यहाँहरूले भन्नुभयो नि यो एउटा समग्र भयो। हामी अब यसरी धेरै मान्छे नबोलाएर विधागत रूपमा बोलाउँछौँ। लोकको होला एकपल्ट, होइन, आधुनिकको होला अथवा चाहिँ शास्त्रीयको होला, अथवा त्यसरी नभनेर हामीले चाहिँ रचनाकार, गायककार, यसरी सङ्गीतकार यसरी गर्न सकिएला। यो के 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 हुन्छ, अथवा प्रतिष्ठानहरू, कलेजहरू, प्रबुद्ध वर्गहरू, सरकारवालाहरू, रोयल्टी समाज, प्रतिष्ठान सबैलाई सेपरेट सेपरेट ढङ्गले 3-4वटाको एउटा ग्रुप बनाएर not more than 25, होइन, 25जनाभन्दा बढी पनि बढी, 25जना पनि बढी हुन्छ होला, 15जनाको हामी सानो बसेर हाम्रो रेडियो नेपालको एकजना साथीलाई टिपोट गर्ने गरी एकदमै फेयर एन्ड क्लिन हुने गरी चाहिँ रिपोर्ट तयार गरेर अनि मात्रै कम्पाइल गरेर चाहिँ हामी एउटा रिपोर्ट तयार गर्ने पक्षमा छौँ। अब चाहिँ यसलाई चाहिँ लागू गर्ने अथवा यसमा चाहिँ कार्यान्वयनमा जाने भनेर त्यो गर्ने हाम्रो लक्ष्य छ र यसलाई सुरुवात गरिएको हो। दोस्रो कुरा यो डिजिटल भइरहेको मैले भनिहालेँ, गीत प्रतियोगिता फेयर भएन भन्ने कुरा उठेको थियो। हामीले प्रतियोगिता फेयर भएन भनेर हामीलाई आरोप लाग्छ, तर वास्तवमा यहाँ गुरुदेव कामतदेखि लिएर अहिलेको नयाँ राजेश पायल राई अझ पछाडि भन्नुपर्छ कासम्मका प्रतियोगीहरू ल्याएर विभिन्न महिला समावेशी, होइन, जनवादी, अब सबै खालका कलाकारहरू चाहिँ विज्ञहरूलाई, स्रष्टाहरूलाई ल्याएर हामीले विभिन्न विधाकोलाई ल्याएर जज राख्छौँ। अब उहाँले दिएको रिजल्ट हामीले नमान्नुको धरै छैन। यहाँ अघि आउनुभएको थियो सङ्गीता प्रधान, उहाँ पनि जज बस्नु भएको छ। गुरुदेव कामत आउनुभएको थियो, उहाँ जज बस्नु भएको छ। धीरेन्द्र प्रेमसी जज बस्नु, टिका भण्डारी, धनबहादुर सबै बस्नु भएको छ उहाँहरू। सिके रसाइली उहाँ कतिपल्ट बस्नुभयो, को बसेको छैन होला सिनियर कलाकार, दाई बस्नु भएको छ, नन्दकृष्ण दाई, होइन। त यसमा अब हाम्रो के दोष हुन्छ? अब यो त उहाँहरूको हेलो इफेक्ट हो, मान्छेले मान्छेलाई चिन्छ, नम्बर बढिहाल्छ होला अथवा सही नै होला त्यो, होइन। त्यसमा चाहिँ कहिलेकाहीँ त्यो ब्लेम लाग्छ। हामीले त्यसमा त ब्लेम मात्रै होइन हजुर, अख्तियारसम्म हामीले जवाफ लेखेका छौँ, होइन। यो समस्या हो, यसमा हामी आफै गर्दैनौँ, कोही पनि रेडियो नेपालभित्रको प्राय बस्दैन। हामीले नियमै बनाएका छौँ, टिका भण्डारी सर बोर्ड सदस्य भएदेखि त भित्रको नबस्ने, बाहिरको मात्रै राख्ने भएर। त्यसो गर्दा पनि त चिनी त हाल्छ नि, ग्रुपको काहीँ न काहीँ ठोकिहाल्छ, सङ्गीतको धुन नचिन्ने नसुन्ने कुन होला र को होला, अगाडि नै सेटिङ हुन्छ भन्छन् यहाँ, त्यो हामीलाई पनि थाहा हुँदैन। मैले पनि रिजल्ट सिट मात्रै पाउने हो, त्यो रिजल्ट सिट चाहिँ रेडियोबाट फुकाउने हो, वेबसाइटमा राख्ने हो। त्यसपछि अरू कुरा आएको थियो गीत सङ्गीत प्रतियोगिताहरू लाइभ भएनन् भनेर। हामीले चाहिँ वास्तवमा अहिले शास्त्रीय सङ्गीतको कुरा उठ्यो। शास्त्रीय सङ्गीत त यसै चैतमा गरेको, यसै 18 गते चैतमा हामीले लाइभ गरेको हो। होला त्यो कलाकारहरू चाहिँ कम आउनुभयो होला, तर कस्तो पनि हुन्छ भने चाहना त दोहोरो हुनु पऱ्यो नि हजुर, थाहा पाउन त। हामीले गरेको काम अरूले थाहा पाएन भनेर हाम्रो माध्यम के, हामीले रेडियोमा भन्छौँ, हाम्रो वेबसाइटमा राख्छौँ, हामीले प्रचार गर्छौँ, त्यति नै हो। अब घर घरमा त सूचना दिन सक्दैन अहिले। फेरि समस्या के भयो भने हामीसँग सो मेनी रेडियोज, धेरै रेडियोहरू छ, रेडियो नेपालै मान्छेले सुन्छ भन्ने त छैन, उहाँहरूलाई थाहा नभएको हुनसक्छ अथवा हामीले अलिकति बढी मान्छेहरूलाई भेला नगरेको हुन पनि सक्छ। त्यो हो। हरेक वर्ष हामीले दुईवटा गीत प्रतियोगिता गरेकै हुन्छौँ अथवा सम्मेलन हुन्छ, कहिले प्रतियोगिता नभएर। आधुनिक गीत त रेगुलर गरिरहेको छ 10 वर्षदेखि नै, त्यसमा कहिले शास्त्रीय कहिले लोक। अब अख्तियारको आयोजनामा यहाँ त्यत्रो मान्छेहरू आएर चाहिँ राष्ट्रव्यापी लोकगीत प्रतियोगिता सञ्चालन भयो, पोहोर सालै शास्त्रीय सङ्गीत सम्मेलन भयो र आधुनिक गीत प्रतियोगिता पनि भयो। ती तिनवटा हुँदा पनि हामीले सबैलाई सूचना गर्न सकेनौँ होला, सबैलाई पुर्याउन सकेनौँ होला, किनभने यो त कम्युनिकेसनको माध्यम त हामीसँग अब त्यही मैले भने जस्तो रेडियो र वेबसाइट मात्रै हो हामीले भन्ने त, त्योभन्दा बाहिर हामी नोटिस गर्दैनौँ। अब ती कलाकारहरू माध्यमबाट सिनियरहरूलाई थाहा नभएको हुनसक्छ र जसलाई चाहना छ उसले त करेस्पोन्डिङ गरिरहेको हुन्छ हामीसँग। हाम्रो वेबसाइट पनि त हेरिदिनु पऱ्यो नि, हामीले भनेका छौँ त हाम्रो वेबसाइट छ, ट्विटर छ, फेसबुक छ, काहीँ न काहीँबाट त थाहा पाइन्छ नि, चाहना त हुनु पऱ्यो नि पहिले। त्यो कुरा हो, हामीले नगरेको होइन। तपाईँहरूले भने जस्तो हामीले गर्ने काममा कमी कमजोरी चाहिँ भयो होला, कमी भयो हो। शास्त्रीय सङ्गीतलाई म अहिले पनि म यहाँ 30 वर्ष जागिरी खाएँ र अहिले म कार्यकारी पदमा छु, कम प्रायोरिटी दिएको चाहिँ पक्कै हो। किनभने त्यो हामीले चाहिँ कस्तो हुन्छ भने अडियन्सको डिमान्ड पनि हेर्छौँ क्या। हामीसँग श्रोता सर्वेक्षण भन्ने एउटा रेटिङ आउँछ हरेक वर्ष, जसलाई हामी चाहिँ रेडियोको टेलिभिजनको टिआरपी भन्छौँ। कति केमा बढी डिमान्ड आउँछ त्यसलाई बढी फोकस गर्छौँ हामी। युवाको कार्यक्रमलाई बढी आउँछ भने युवाका त्यस्तै कुराहरूलाई बढी फोकस गर्छौँ। अब जनवादी गीतहरू बजेनन् भन्नुभयो त मलाई त लाग्छ त्यस्तो लाग्दैन। यसपालिको राष्ट्रिय स्रष्टा सम्मान कसलाई दियौँ हामीले? जनवादी कलाकार होइन मोहित श्रेष्ठ, अनि जीवन शर्मा जनवादी कलाकार होइन, जेबी टुरे जनवादी कलाकार होइन, they are already recognized from Radio Nepal. Shambhu Rai, उहाँहरू सबैलाई हामीले राष्ट्रिय स्रष्टा सम्मान गरिसकेका छौँ। सबभन्दा ठुलो पुरस्कार रेडियो नेपालको राष्ट्रिय स्रष्टा सम्मान हो, जुन चाहिँ 50,000 राशि र ताम्रपत्रसहित दोसल्ला ओढाइन्छ रेडियो नेपालको वार्षिक उत्सवमा। अनि कसरी यस्तो हुन गयो? तपाईँहरूले भन्दाखेरि हामीले ठ्यापै नगरेको त होइन नि, यो त ज्वलन्त उदाहरण छ। मन्त्रीज्यूले आएर गरेको कार्यक्रम हो, सारा लाइभ भएको छ, फेसबुक लाइभ छ, हामीसँग रेकर्ड छ, अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ प्रत्येक वर्षको फेसबुक लाइभ हुन्छ, प्रत्येक दिनको फेसबुक लाइभ हुन्छ, कुनै पनि दिन डेट हान्नुभयो भने हाम्रो लाइभ हेर्न सुन्न सक्नुहुन्छ। भनेपछि हामीले गर्दै नगरेको चाहिँ पक्कै होइन। जनवादी गीतको अहिले पनि हामीसँग मेचीकाली भन्ने स्पेसल कार्यक्रमै छ। जनवादी गीतहरू त भनेर मैले भनेको छैन, जागरण गीत भनेको कार्यक्रमै छ हामीसँग। मेचीकाली कहिलेदेखि बजेको? 10 वर्ष भयो मेचीकाली बज्न थालेको। त्यहाँ साँच्चै भन्नुहुन्छ भने जनवादी साथीहरू नै हुनुहुन्छ त्यहाँ गीत कार्यक्रम सञ्चालन गर्ने होला। त्यो कमी भयो, अघि चिरन सरले भने जस्तो त्यो कमी चाहिँ भएको हो। हामीले उहाँहरूले चाहिँ लाइभ गर्छु भन्नुभयो टुडी खेलबाट, त्यहाँ चाहिँ त्यतिखेरको गणतन्त्र दिवसमा गए सालको कुरा हो, हामीले स्टुडियो फ्री उपलब्ध गरायौँ, त्यसको चाहिँ हामीले लाइभ गऱ्यौँ, हामी आफैले एनटिभीले लाइभ गऱ्यौँ। त यस्तो पनि हुँदो रहेछ, कति घचघचाउनु चाहिँ पर्ने रहेछ क्या। उहाँहरूले घचघचाउनु भयो, हामीले नाइ त भन्न सक्दैनौँ नि, किनभने हामीले त जनताका गीत भनौँ, नेपाली दाजुभाइ दिदीबहिनीका गीत भनौँ, सङ्गीत भनौँ, सबैलाई नै प्रायोरिटी दिने हो। होला घटी बढी चाहिँ पक्कै भएको छ, किनभने यो रेडियो नेपाल यहाँहरूले यसको जन्मबाट हेर्नुभयो भने यो हरेक कालखण्ड गुज्रदै आएको छ, हरेक व्यवस्थाले यसलाई चाहिँ युज गरेको छ, होइन र? अनि त्यो कुरा त्यसको सबै दोष अहिले हामीले बोक्न सक्छौँ र? पञ्चायतको बेला त हामी सबै पञ्चायती शासकका कर्मचारी भयौँ नि, त्यसपछि अर्को शासक आयो उसको कर्मचारी भयौँ, उनले भनेअनुसारको नीति नियम आयो। अब अहिले भनेको गणतन्त्रमा गणतन्त्रको नीति नियम अनुसार चलिरहेका छौँ। हाम्रा कार्यक्रम एकपल्ट हेरिदिनु न, हाम्रो वेबसाइटमा गएर कार्यक्रम भन्ने फोल्डर छ, त्यहाँ क्लिक गर्नु, कति कस्ता खालका कार्यक्रम छन्, समृद्धिका कार्यक्रम छैनन् कि, जनवादी गीतका कार्यक्रम छैनन् कि, लोकगीतका कार्यक्रम छैनन् कि, मायाप्रीतिका कुरा छैनन् कि, यहाँले भने जस्तो दर्शनका कुराहरू पनि छन्, तर त्यो कमी छन् पक्कै पनि। अहिले यहाँले भन्नुभयो 3टा कार्यक्रम लिएर आउनु होला, हामी त्यसलाई हाम्रोमा अनएयर गर्ने मेकानिजमबाट तयार गर्छौँ, होइन? तर हामीले मान्छे पनि लिन्छौँ। अस्ति भर्खर 10जना प्रड्युसर हामीले लियौँ नयाँ खालको कुराहरू गर्नलाई। हरेक वर्ष हामी नयाँ प्रड्युसर लिन्छौँ अन हायर प्रोग्राम सञ्चालन गर्ने गरी। त्यतिखेर कोही पनि आउँदैन, त्यतिखेर तिनी वरिपरि घुम्ने मान्छे आएर गर्छन्, अनि फेरि पछि कुरा लाग्छ तिमीहरूले कहिले पनि नयाँ खालको कार्यक्रमै गरेनौ भनेर। त हाम्रो वेबसाइट पनि हेरिदिनु पऱ्यो, हामी के गर्दैछौँ, यिनीहरू के गर्छन्, कसो गर्छन् भनेर हेर्नु भने त नोटिफाई त हुन्छ नि। एकजना रिपोर्टर साथी हिजो आउनुभएको थियो हाम्रो अफिसको, बज्जीका भाषा र बैतडीली भाषामा हामीले मान्छे मागिरहेको छौँ 4जना। उहाँले के भन्नु, सर मलाई थाहै भएन यस्तो पनि काहीँ हुन्छ, म रेडियो नेपालको रिपोर्टर मैले थाहा नपाउने हुन्छ। ए भाइ तपाईँ हाम्रो वेबसाइट हेर्नुहोस्, हेर्नु न, त्यो त म हेर्दिनँ, अनलाइन मात्रै हेर्छु। त के गर्नु मैले, अनलाइनमा त नोटिस हुँदैन। अनलाइन न्युज पोर्टल भनेको समाचार हेर्ने भयो, वेबसाइट भनेको कर्पोरेट साइट, अफिसियल साइट भनेको नोटिसहरू आउने ठाउँ भयो। त्यो दुइटै नोटिसको एड्रेस छ हामीसँग भने तपाईँले किन हेर्नु भएन? अब टाइम गुज्रिसक्यो, मैले हाल्नै सक्दिनँ, त्यो निवेदनलाई इन्सर्ट गर्नै सक्दिनँ अथवा सबमिट गर्नै सक्दिनँ भने मैले त्यो नियम अनुसार चल्नुपर्ने हुन्छ। यो त फेरि अड्डा हो, सरकारी अड्डै हो, एउटा कुरो त्यो। त त्यसरी हामीले दुःख पाएको, गाली पाएको हुन पनि सक्छ, त्यसलाई पनि हामीले क्रस भेरिफाई गरेर हेर्ने हो कि गरेको चाहिँ हो, परिपूर्ण नभएको हुनसक्छ। त्यस्तै अरू कुराहरू छन्, म अलिकति तपाईँहरूको धेरै समय लिने प्रयासपट्टि जान्न, छोट्याउँछु नि। बृहत परियोजनाको रूपमा अघि बढोस् भन्ने छ, यो हामी गर्दै नै छौँ। अब रोयल्टीको कुरा उहाँले सूर्य सरले भन्नुभयो, मैले भन्नै परेन, 2 लाख रुपियाँसम्म दिने, वास्तवमा 2 लाख रुपियाँ दिएको छैन, उहाँले दिएको भन्नुहोस्, दिइसकेको छैन। यसपालि त उहाँहरूले सम्झौतै गर्न आउनु भएको छैन। अब हेर्नु हामीलाई गाल पर्छ। अब हामीले सबै गीतको रोयल्टी तिर्ने र रेडियो नेपालले र एनटिभीले मात्रै तिर्ने भन्ने कुरा पनि त होइन नि। हाम्रा गीत अहिले सिआरबिटी बिआरपिटी बनाएर लाँदा चाहिँ एक पैसा नपाउनु पर्ने हामीले, अनि हामीले चाहिँ बजाएको तिरिहाल्नु पर्ने, त त्यस्तो पनि त नियम लाउनु भएन नि, हामीलाई पनि त कानुन नियम चाहियो। अब यसमा अहिले मन्त्रालय पनि कन्फ्युजनमा हो कि जस्तो लाग्छ कि यो सङ्गीत रोयल्टी समाजले त भन्नुभयो हामीले बनाएकै अनुसार रोयल्टी दिनुपर्छ भनेर, त्यो कानुनले त्यसलाई गाइडेन्स गरेको छैन, कानुनले गभर्नेन्स गर्नुपर्छ नि कुराहरू त कानुनी रूपमा आउनु पऱ्यो नि ऐन नियम नियमावलीमा, अन्य हामीले त्यो अनुसार तिर्छौँ। अहिले त संस्थाले मलाई यो कानुन हो मेरो भनेर दिने बित्तिकै मैले मान्नुपर्छ है पर्दैन, मलाई गाइड गर्ने फेरि अर्कै मिनिस्ट्री छ, मिनिस्ट्रीले मलाई त भनेकै छैन यसरी दिनुपर्छ तैँले भनेर, हामीलाई त मिनिस्ट्रीले भन्नु पऱ्यो नि यसरी दिनुपर्छ। जसरी अहिले हामीले अरू गीत कार्यक्रमहरूको यसरी बजेट आउँछ तैँले यसरी खर्च गर्नुपर्छ भनेर हामीलाई गाइडलाइन्स छ, त्यसरी नै त्यो गाइडलाइन्सलाई सबैले मान्ने रूपले बनाएको हो कि होइन, हामीले पनि उहाँहरूसँग मापदण्ड मागिरहेका छौँ, त्यो आइसकेको पनि छैन। तर हामीले सक्दो नसक्दो लाख 2 लाख 70,000 75,000 पनि दिएको छ, कतिपय अवस्थामा उहाँहरू नआएर पनि हो। त्यसपछि एनसेलको कुरा आइहाल्यो, यो शास्त्रीय कुरा भइहाल्यो। केन्द्रीय स्टुडियोमा अत्यधिक सफ्टवेयर हामीले भर्खर अहिले भन्नुभयो एकजना सर्जकले, हामीले भर्खरै नयाँ सफ्टवेयर हालेका छौँ।
क्युबेस नै हो क्या त्यसको बेसिक सिस्टम त, तर त्यो चाहिँ हालिसकेपछि सम्भवतः मलाई लाग्छ गीत रेकर्डमा राम्रो डिजिटल्ली साउन्ड हुन्छ भन्ने कुरा आएको छ। त्यसमा हामी सुधार गरिरहेको छौँ। हाम्रो स्टुडियो धेरै समयसम्म गाह्रो रूपले त्यसलाई रिफर्बिस गर्न सकिएन, त्यो सही कुरा हो। र अहिले हामीले गीत रेकर्ड गराइरहेका छौँ, त्यो चाहिँ अलिकति हामीले बुझाउन पनि सकेनौँ यहाँहरूलाई। हामीले कसो गरेका छौँ भने हामीले चाहिँ गीत रेकर्ड जसलाई पनि गर्न दिन्छौँ, खालि त्यो डेट ननिकालेको मात्रै हो, पैसा तिर्नुपर्छ, जम्मा जम्मी 5000 रुपियाँ पनि खर्च हुँदैन यहाँ एउटा गीत रेकर्ड गरेको होइन। तर त्यसको चाहिँ यहाँ आएर निवेदन दिनुपर्छ क्या। निवेदन दिने मान्छे सबैले रेकर्ड गरिरहेको छ नि, यहाँ सचिवदेखि लिएर कार्यालय सहयोगीसम्मले गीत रेकर्ड गरेको छ। हजुरहरूलाई त्यो कुरो एक्ज्याक्टली थाहा नभएर हाम्रो वेबसाइट नहेरेर हो। जसले निवेदन दिन्छ हामी रेकर्ड गराउँछौँ, तर त्यो क्युमा हुन्छ, एक दिन खाली छैन यहाँ। कन्दरा ब्यान्ड त आएर रेकर्ड गरौँ भनेर अहिले ताराजीले प्रस्तुति पनि दिनुभयो होइन। त अर्को चाहिँ कस्तो गीत रेकर्ड गर्छौँ, 50वटा गीत वर्षको हामी फ्री रेकर्ड गर्छौँ। त्यो चाहिँ अहिले फ्री भन्ने शब्द त्यहाँ परेन क्यारे, फ्री रेकर्ड गर्छौँ। तपाईँहरूले भने जस्तै हो, अहिले चिरन्जीले भने जस्तै हामीले चाहिँ विभिन्न भाषा भाषी बाल होइन जागरण सबै खालका गीतहरू रेकर्ड गर्छौँ। यसपल्टि बज्जिकाको परेको छ, सायद यहाँहरूलाई थाहा छैन, राजवंशीको परेको छ, बालबालिकाको परेको छ र केही लोप उन्मुख गीतहरू भाषाहरूको गीतहरू भनेर 50वटा गीत रेकर्ड गर्ने टाइसिटै निस्केको छ। अनि त्यो भाषाहरूलाई डोटेली पनि परेको छ। र ती भाषाहरूलाई हामीले को मान्छेहरूलाई हामीले चिनी जानेकोलाई करेस्पोन्डिङ पनि गरिदिन्छौँ एकपल्ट, तर टाइम फ्रेमभित्र उनीहरू आइसक्नुपर्छ। हाम्रो त नियम छ नि हजुर, हामीले त त्यो नियमभित्र सकाएन र गरेन भने हामीलाई कानुन लाग्छ, कारवाही लाग्छ, महालेखा लाग्छ, सबै प्रोग्राम लेखेको हुन्छ, लेखेको टाइममा खस सकेन, भुक्तानी दियो दिएन, पछि गऱ्यो भने रिफाइन हुने भयो। यी कुराहरूले पनि हामीले टाइममा सबै कुराहरू बताउन नसकेको हुनसक्छ। अब धेरै कुरा छ, यहाँहरूलाई हतार भइसकेको छ। सङ्गीत शाखालाई किन महाशाखाबाट शाखामा रूपान्तरण गरियो भन्ने कुरा पनि छ। वास्तवमा यो ठुलो विषय पनि होइन। हामीले सङ्गीतलाई अहिले पनि 11 त डाइरेक्टरै हुन सक्ने गरी मेकानिजममा राखेको छ। सङ्गीत शाखाबाट महाशाखा त कार्यक्रममा आउँछ नि त, सङ्गीतको मान्छे टिका भण्डारी सर कहाँ आएको त? उहाँ त डाइरेक्टर भएर जानुभयो त, यहाँबाट 10 त भएर जानुभयो नि त। उहाँ चाहिँ आउन नपाउने भए सङ्गीतबाट यता महाशाखा कार्यक्रमतिर आएर जानुभयो त। त्यो त प्रमोसनको ऱ्याङ्किङमा त्यो आउन नपाइने भन्ने छैन। सङ्गीत शाखा भयो, शाखाबाट ऊ महाशाखामा आउँछ, कार्यक्रम सङ्गीतको मान्छे कार्यक्रममा आउन सक्छ। त त्यहाँ केही क्वालिफिकेसनका कुराहरू छन्, त्यो भयो भने यो पनि समस्या समाधानको नै भइसकेको कुरा हो भन्छु। र अब म लामो सबै प्रश्नको जवाफ दिनु भने धेरै टिपेको छु, 4-5 नै टिपेको छु, यो पार लाग्दैन। अब हामीसँग यहाँहरू फेरि पनि आउने प्रतिबद्धता छँदैछ। र मैले के भनेर अनुरोध गर्छु भने जति पनि विवादहरू उठेका छन्, यो रेडियो नेपाल सुरुवात हुँदादेखिको विवादहरू छ र अहिले रेडियो नेपालको 74औँ वार्षिक उत्सव मनाउँदैछौँ अब हामी, होइन? र त्यो कुरा अहिले हामीले यहाँबाट माइकमा बसेर फटाफट मैले जवाफ दिएर यो सोल्युसन हुने दिनुपर्छ जवाफ भन्नुभएको थियो उहाँले, उहाँ हिँडिहाल्नुभयो। अब मैले अलिअलि त दिन सक्थेँ होइन, मैले बुझेअनुसार। अब सबै जवाफ मैले दिएर त्यो सोल्युसन हुनेवाला छैन, त्यसमा धेरै कुराहरू छन्, हामीलाई पनि त कति कुरा थाहा छैन। मलाई अघि एकजनाले आएर भन्नु यो रेकर्डै 12 साल हो र भनेर भन्नुभयो हाम्रै साथीले। वास्तवमा आफै मैले पनि पढेको रेडियो नेपालको सामाजिक इतिहास भन्ने मार्टिन चौतारले निकालेको किताब छ, यहाँहरूले कतिको पढ्नु भएको छ छैन, मेरो अनुरोध छ एकपल्ट हेरिदिनु होला, धेरै यसको हिस्ट्री छ। म धीरेन्द्र प्रेमेशी सरले त लेख्नु नै भएको छ होइन। त्यो किताब, त्यो मार्टिन चौतारले निकालेको किताबमा धेरै रेडियो नेपालको इतिहासको बारेमा एउटा वैज्ञानिक अध्ययन भएको छ। 63 साल 62 सालसम्मको त्यहाँ रेकर्ड छ, 7 सालदेखिको कसरी यो भयो। र त्यसमा पनि गवाही के को दिएको छ भने मान्छेको मुखले भनेको कुरालाई नै प्रमाण मानिएको छ। हरिश्रेष्ठले यसो भन्नुहुन्थ्यो, फलाना भोगेप्रसाद शाहले यसो भन्नुभयो, किनभने प्रमाणहरू केही पनि छैन। गीतका कुराहरू पनि तीबाट हामीले तानेको हो। मलाई लाग्छ त्यो रेकर्ड आधिकारिकै होला, त्यसभन्दा पछिको अर्को कुनै किताब हामीले निकाल्न सकेको छैन। तपाईँहरूलाई आज हामीले देखाउन आँटेको थियो रेडियो नेपालको एउटा वृत्तचित्र, यहाँ समय मिलेन, ढिलो भएको भए मन्त्रीज्यूहरू ढिलो आउनु भएको हामी त्यो देखाउँथ्यौँ। हामीसँग रेडियो नेपाल र तारानी प्रसाद कोइराला भन्ने एउटा डकुमेन्ट्री बनाएका छौँ 40 मिनटको, त्यसमा सारा कुराहरू त्यहाँ आएको छ र त्यो कुनै बेला यहाँहरूलाई हामी राखौँला हाम्रो वेबसाइटमा, हामीले फाइनल गरिसकेका छौँ, त्यसबाट पनि धेरै कुरा थाहा हुन्छ। र यो इतिहास भन्ने कुरो कस्तो गाह्रो रहेछ भने एउटा पाटोको मात्रै खालि गीत सङ्गीत मात्रै इतिहास हुँदैन नि त, रेडियो नेपालको इतिहास भन्नुभयो भने त सबै कुरा आउनु, इन्जिनियरिङ आउनु पऱ्यो, प्रशासन, लेखा लगायत योजनाका कुरा आउनु पऱ्यो, त्यो सबैलाई कम्पाइल गरेर अलिकति बनाएको भनेको त्यही किताबले हो। त्यसपछि हामीले अर्को एउटा डकुमेन्ट्री 62 भन्दा यताको लागि समेटेर गर्न खोजिरहेका पनि छौँ। तर यो कस्तो हुन्छ, 2 वर्ष त पैसा राखेको 2 वर्ष काम हुन सकेको छैन, अब अहिले पनि राखेको छ तर भ्याउँदै भ्याउँदैन, गर्दै गरो, कहिले के मिल्दैन कहिले के मिल्दैन, नियम कानुनभित्र बसेर गर्नु पर्यो। अब यसरी हेर्दाखेरि हामीलाई सबभन्दा ठुलो खुसी के लाग्छ भने यति धेरै मान्छेहरू आइदिएर यति धेरै कुराहरू दिनुभएको छ कि हाम्रो एउटा डकुमेन्टै बन्नेवाला छ, डकुमेन्ट बनाउँछौँ। तर रिफाइन गर्नु अघि हामी फेरि एकपल्ट दुईपल्ट होइन तिनपल्ट सबै विधालाई प्रबुद्ध वर्ग, सर्जक, स्रष्टाहरू, कलाकार, वरिष्ठ कलाकारज्यूहरूलाई बोलाएर उहाँहरूले दिएको सुझावलाई एकदमै लेखेरै लिखित रूपमै उहाँहरूलाई देखाएर सही गराएर माइनोरिटी गराएर मात्रै हामी एउटा प्रतिवेदन तयार गर्छौँ। प्रतिवेदन तयार गर्नुपर्ने बेला भइसकेको छ। पुरानो डकुमेन्टको कुरा त्यतिखेर गरौँला। र मैले लामो समय लिइनँ, यहाँहरूप्रति पुनः एकपटक नतमस्तक हुँदै सबैलाई आभारी प्रकट गर्छु। मन्त्रीज्यू, सचिवज्यू सबैप्रति म आभार प्रकट गर्छु र यहाँहरू आउनुभएका सबै सर्जकहरूको मैले नाम लिन सकिनँ, सबैप्रति रेडियो नेपालको तर्फबाट र म स्वयंको तर्फबाट ठुलो श्रद्धा र आभारी व्यक्त गर्दछु। सबैलाई नमस्कार र यो सभा पनि यहीँ विसर्जन भएको घोषणा गर्छु। नमस्कार।